कार्यक्रममा प्रस्तुतिकरण भयो, वक्ताहरूबाट धेरै र सान्दर्भिक विषयहरू आए। बुटवल स्थित रहेको कार्यालय हामीले 9वटा जिल्लाहरूमा विभिन्न खालका सेवाहरू प्रदान गर्दै आएका छौँ। हाम्रा सेवाहरूको विषयमा प्रस्तुतिकरणमा थुप्रै विषयहरू आइसके। मुख्यतः असन्तुष्ट अथवा कुनै पनि त्यस्ता गतिविधिहरू, अनियमितताहरू, भ्रष्टाचारका विषयहरूलाई चाहिँ खोतल्दै ती सम्बन्धी तत्सम्बन्धी उजुरीहरूमा चाहिँ अनुसन्धान गर्ने मुख्य हाम्रो अथवा आयोगको कार्य हो। यो कार्यलाई कतिको प्रभावकारी ढङ्गबाट गरिएको छ भन्ने कुरा यहाँलाई हामीले भन्नु पर्दैन। आजको दिनसम्म हामी यहाँसम्म आइपुग्दा झन्डै 3 करोड नेपालीहरू र त्यसमध्येका केही राष्ट्रसेवकहरू, झन्डै 10 लाखको हाराहारीमा राष्ट्रसेवकहरू, बाँकी रहेका 2 करोड 80 लाखको हाराहारीमा रहेका नागरिकहरू, सर्वसाधारणहरू, उहाँहरूलाई राष्ट्रसेवकहरूबाट कस्तो खालको सुविधा प्रदान भइरहेको छ, के नागरिकहरू सन्तुष्ट छन् त भन्ने खालका प्रश्नहरू राख्दै गर्दाखेरि यसलाई नियमन गराउने एउटा आयोगको रूपमा राज्यले जिम्मा दिएको, सरकारको एउटा अभिन्न अङ्गको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा संस्थाले 990 जना कर्मचारीहरू राखेर एउटा भ्रष्टाचारको गतिविधिहरू, अनियमितताहरू र आर्थिक विषयहरूमा भएका जति पनि गैर कानुनी क्रियाकलापहरू छन् तिनको सम्बोधन गर्नुको लागि, तिनलाई नियन्त्रण गर्नुको लागि, नियमन गर्नुको लागि, न्यूनीकरण गर्नुको लागि हरदम प्रयत्न गरिरहेको अवस्था चाहिँ यहाँलाई जानकारी नै छ। सानो टुकडी थोरै जनशक्तिले यति धेरै चाहिँ भएका अनियमितताहरू र यति धेरै कार्यालयहरूमा रहेका गतिविधिहरूलाई के निहाल्न सक्छ होला त, एउटा प्रश्न यहीँनिर खडा रहेको छ। हामी अलि नजिकबाट हेर्दाखेरि बुटवल स्थित रहेको कार्यालय, जुन आयोगको कार्यालय लुम्बिनी प्रदेश अन्तर्गत रहेर काम गर्छ, हामी जम्मा 56 जना जनशक्ति रहेर हामी त्यहाँ काम गरिरहेका छौँ। हामीले 9वटा जिल्ला हेर्नुपर्छ र बुटवलको सम्पर्क कार्यालय भनेर नेपालगञ्ज स्थित कार्यालय स्थापित छ, जुन प्रस्तुतिकरणमा पनि यहाँलाई जानकारी भइसकेको छ। त्यो कार्यालयले अन्य यस प्रदेश अन्तर्गतका 4वटा जिल्लाहरूलाई हेर्ने गर्छ र हामीलाई अलिकति गाह्रो पनि छ आयोगलाई यी 9वटै जिल्लाहरूमा भएका गतिविधिहरूलाई निहाल्न, यहाँबाट आएका उजुरीहरूलाई सम्बोधन गर्न र ती सम्बोधन गर्दै गर्दाखेरि ती उजुरीहरूमा हामीले गर्ने अनुसन्धानका क्रियाकलापहरूलाई प्राथमिकताका आधारमा राखेर बाँडेर अनुसन्धान गर्नलाई चाहिँ हामीलाई एकदमै कठिनाइ छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्य कार्यालयभन्दा झन्डै दैनिक रूपमा बिहान 1 घन्टा र बेलुका 1 घन्टा हाम्रो कार्यालय समय नै फरक छ। र अहिले नयाँ सरकारबाट पनि कस्तो खालको निर्देशन छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कि भएगरेका अनियमितता, भ्रष्टाचारजन्य गतिविधिहरूलाई अलिकति प्राथमिकतामा राखेर यसलाई नियन्त्रण गर्ने कि भनेर विभिन्न राज्यका प्राथमिकताका विषयहरूमा पनि समेटिएको अहिले अवस्था छ। र हामीले आशा गरेका छौँ र विश्वस्त पनि छौँ कि छिटै नै हाम्रो जनशक्ति थप हुनेछ। अझै अहिलेसम्म हामीले जति पनि प्राप्त भएका उजुरीहरूलाई समेटेर त्यसको अनुसन्धानको कार्य हामीले गर्दै आएका थियौँ भने अबको दिनमा चाहिँ हामीले आफैले फिल्डमा खटेर, फिल्डमा गएर त्यस्ता खालका समस्याहरू, त्यस्ता खालका अनियमितताहरू र त्यस्ता खालका भ्रष्टाचारजन्य गतिविधिहरू छन् कि भनेर आफैले खोजेर ल्याएर ती विषयहरूलाई मुद्दाको रूपमा उठान गरेर सम्बोधन गर्न सकिन्छ कि भन्ने एउटा राज्यको पनि पहल छ र हामी पनि त्यसतर्फ चाहिँ अग्रसर छौँ भन्ने कुरा चाहिँ मैले यहाँ सहभागीहरू सम्पूर्णमा निवेदन गर्न चाहेँ। अब अलिकति तथ्याङ्कको कुरालाई हेर्दा पूर्व वक्ताहरूबाट पनि यो विषयलाई सम्बोधन गरिसक्नु भएको छ। तथापि 181 राष्ट्रहरूको आँकडा हेर्दाखेरि हामी यो ट्रान्सपरेन्सी इन्टरनेसनलको वार्षिक रूपमा हुने एउटा रिसर्चले के देखायो भन्दाखेरि हामी 109औँ स्थानमा रहेका छौँ। यो हाम्रो लागि चाहिँ असाध्यै दुःखलाग्दो विषय हो। सरकारले पनि अहिले हामीले अबको एक वर्षमा यसलाई 100 भन्दा तलपट्टिको श्रेणीमा झार्ने र 5 वर्षभित्रमा 20 भन्दा तल्लो अङ्कमा झार्ने भन्ने कुनै जुन एउटा उद्देश्यका साथ प्राथमिकतामा राखेर यो कार्य अगाडि बढाएको छ। यसको लागि हाम्रो कार्यालयको अहिलेको गतिशीलता र एक्टिभनेस पनि अहिले असाध्यै बढेको छ भन्ने कुरा हामीलाई महसुस भएको छ। किनभने झन्डै एक महिना डेढ महिनाको अवधिमा, एक महिनाको अवधिमा हामीले स्टिङ अपरेसनहरू यी पहाडी जिल्लाभन्दा पनि अलिकति तराईका जिल्लाहरूमा, काठमाडौँ उपत्यकामा, पोखरा लगायतका, नेपालगञ्ज लगायतका स्थानहरूमा झन्डै 12-13वटा स्टिङका अपरेसनहरू भइसकेका छन्। हाम्रो मुद्दा फर्स्युटको सङ्ख्या पनि यसरी नै बढेको छ र कामको गति पहिले 3-4 महिनामा गरिने कामहरू अहिले एक महिनामै चाहिँ नै सम्पन्न भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। यसकारण अब यसको गतिशीलतालाई अझै वृद्धि गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हामीले महसुस गरेका र यहाँहरूको सहयोगको अपेक्षा पनि हामीले गरेको अवस्था चाहिँ रहेको छ।